म उपचार गर्नुको लागि आएको। 22 गते घोपाले 24 गते आउनु भनेको थियो, यो लिस्ट दिइपठाएको थियो र म जान सकिनँ, घर त भत्काइदियो। म यो घरको बाबु हो। म धेरै बिराम भएर म हिँड्नै नसक्ने, बोल्नै नसक्ने छु। मुटुको बिमार छ। खर्च पनि थियो, खर्च पनि झोलामा राखेको थियो, झोला कहाँ गयो गयो। एउटा बिल चाहिँ भेटियो, त्यो बिल पनि फाल्टो ठाउँमा राखेको थियो र मात्रै। अब म के गर्नुपर्ने, कसो गर्नुपर्ने जानै नसक्ने, पैसै खर्चै छैन, बस्ने ठाउँ खर्च त होइन, बस्ने ठाउँ पनि छैन, खर्च पनि छैन। के गर्नुपर्ने यो नेपाल सरकारले हेरिदिनु पर्यो।
यहाँ मेरो घर पहिल्यैदेखि अहिलेसम्म 4 पटक भत्काइसकेको छ होइन। हिजो चाहिँ गुन्डागर्दीहरू आएर 30-35 जना मान्छे आएर यहाँ घेरेर लु यसो नगर्नुहोस् भाइ, हामी यहाँ छौँ, यहाँ हाम्रो सामान छ, हाम्रो सामान झिक्छौँ, नगरौँ भन्दा भन्दै ऊ चाहिँ बङबङ र बुङबुङ आएर सबै लात्तीले हानेर माथि चढेर ढुङ्गा मुढा गरेर सबै यता सामानहरू झाऱ्यो। अनि सबै हामी भाग्यौँ। त्यतिखेर मेरो सामान यहाँ मुनिमा, मेरो आमा माथि सुत्नु भएको थियो, यसो मुनिबाट सामान राखेको थियो। त्यो सामान पनि आमाको सिक्री 3 तोलाको एउटा, अनि 2 तोलाको तिलहरी 2 तोलाको, अनि 3 तोलाको सिक्री, अनि त्यसपछि मेरो पनि 2 तोलाको कुण्डल थियो, त्यो पनि सबै गरी यहाँ मुनिबाट राखेको थिएँ त्यो पनि। अनि बहिनीको 3 लाख पैसा, रञ्जनाको 3 लाख पैसा चाहिँ उसमा राखेको थियो। आजको 9 बजे पेटको चाहिँ अपरेसन गर्नुपर्ने, तर त्यस्तो हालत गर्दै पैसा पनि लिएर गयो, सुन पनि लिएर गयो। त्यो गुन्डाहरू आएर त रबिनले पठाएको गुन्डाहरू सबै आएर सबै मेरो मिसिन पनि सबै जुकी मिसिन थियो, सबै मिसिनहरू सामानहरू कता अब सबै उसले भट्काइसक्यो बेला चाहिँ अब सबै छिमेकी आएको बेला उसले कहाँ पुऱ्याइसक्यो, रात पनि परिसक्यो। त्यो मान्छे पुलिस आएर अनि पुलिसले साथ लाएर त्यहाँबाट गयो। सबै यहाँ मेरो सामानहरू बिहान बेलुका त मैले हेर्नु भ्याएन, डरले म यता आएन। यहाँ मुनिबाट सामान भएको सुनहरू पैसाहरू सबै लिएर गएछ। सिक्री, तिलहरी अनि बुलकी अनि त्यसमा रिङ सबै म मुनिबाट राखेको थिएँ। जुकी मिसिनहरू सबै यता राखेर मैले सिलाइ गर्दै थिएँ, तर त्यो मेरो मिसिन पनि कता पुऱ्याइदिएको छ। सबै गुन्डागर्दीले चाहिँ ऊ हामीले यहाँ नगर्नु भाइ यसरी भाइ भन्दा भन्दै ऊ आएर चाहिँ हामीलाई लुटपाट पनि गर्यो, यसो घोग्रा घोग्री गरेर हामी केटी मान्छे भाग्यौँ। उसले चाहिँ हामीसँग पनि आक्रमण गर्नु हिसाबले आएको। हामीले चाहिँ यसरी नगर्नुहोस् भाइ, मैले सम्झाएको। पहिले यो घेरा पुरै यहाँदेखि तल घेरा लगायो, घेरा लगाइसकेपछि चाहिँ यहाँ उभो। अनि यसो मैले हेरेको फुत्तै फुत्तै बारहरू सबै यो गेटहरू भट्काएर भित्र पस्यो। भित्र पसिसकेर नगर्नु भाइ नगर्नु, हामी बोल्नुपर्छ, सल्लाह गर्नुपर्छ, के गर्नुभएको भाइ, यहाँ त केटाकेटी मेरो आमा पनि पेलाई भएको मान्छे छ, नानीहरू बालबच्चा छ, बिरामीहरू छ, नगर्नु भाइ भन्दा भन्दै त्यो मान्छेहरू गुन्डागर्दीहरूले तमा सबै यहाँ यस्तो घरहरू सबै डङ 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 डुङ्नु। अनि त्यो तौलिया लिएको छ, त्यो चाहिँ बाम्फो मान्छेलाई काटेर काट्ने बाम्फो, ऊ त्यहाँ सामान राखेको थियो, ऊ तल राखेको थियो, ऊ त्यो चाहिँ भागेछ, त्यो छोडेर भागेछ। त्यो तौलिया चाहिँ हाम्रो होइन, त्यो गुन्डाहरूले त्यो सामान चाहिँ तारबार चाहिँ लिएर आएको त्यो गुन्डाको सामान हो। मेरो सबै काट्यो होइन, यसरी भट्कायो टुटायो। अर्को मान्छे पनि अब अर्को पल्लो घर पनि सर्ला गर्ला। त्यो यो भनेको चाहिँ यो राज्यले हेर्नु पर्यो, यो राज्यले चाहिँ हेर्नु पर्यो, यो प्रशासनले हेर्नु पर्यो। प्रशासन पनि बिक्री भएको जस्तो छ, प्रशासनले गरेकै छैन। किनभने यहाँ आएर प्रशासन आएर दुईजना पुलिस दुईजना आएको थियो, एकजना ड्रेसमा अनड्रेसमा, ड्रेसमा अनड्रेसमा आइसकेपछि मैले सर हाम्रो यस्तो भयो भनेर मैले त्यहाँ पुग्दाखेरि तपाईँ चुप लाग्नुहोस् भनेर मलाई चुप लाग्नुहोस् भनेर पुलिसले मलाई धम्का। अनि त्यसपछि कसरी चुप लाग्ने? त्यो रबिनको भाइ प्रदीप त म चिन्छु। अनि लो भाइ तैँले के भनेको खोज्यो क्या भने भन्दाखेरि चुप छ यसो गऱ्यो भने भन भन भन्दै यसरी मैले आम्लेर घोच्दाखेरि चाहिँ यो कसरी के भयो आकाशबाट भएको भने यसो गर्यो। अनि अर्को पुलिस गाडीमा उसमा आएको बाइकमा दुईजना ड्रेस लगाएको युनिफर्मसँग दुईजना आयो। त्यसले चाहिँ सर यस्तो भयो मेरो भनेर भन्दाखेरि के हो यो पुलिस आएकोले त्यसो धम्काइरहेको छ होला, के भएको पुलिस पनि बिक्री भएको भन्दाखेरि तपाईँ नकराउनुहोस् त, म अहिले लगेर जेलमा थुनिदिन्छु भने ओके छ म जान्छु जेलमा जान्छु। पीडित मान्छे चाहिँ जेलमा जाँदा हुने रहेछ, धनी मान्छे चाहिँ जेलमा नजानु पर्ने रहेछ, ओके म जान्छु। रविले चाहिँ सबै ऊ चाहिँ लिएर चाहिँ उसले जतिखेर पनि त्यो रविले उसको भाइ पठाउँछ, उसको रविले चाहिँ जति गुन्डागर्दी गरेछ त्यो रविलाई यसरी यो गर्ने मान्छे कारबाही गर्नै पर्छ, कारबाही नगरी चाहिँ यो अन्त्य हुँदैन, कारबाही चाहिँ हुनै पर्यो, कारबाही भएन भने चाहिँ यो राम्रो हुँदैन। समाजले पनि त हेरिदिनु पर्यो। यो चाहिँ प्रशासनदेखि लिएर गुन्डा सबै मिलेर चाहिँ यसो गरिरहेको अस्तिदेखि नै मैले त्यही भनेर चाहिँ मैले हिजो त्यो उसलाई पनि गुन्डाको पक्ष तपाईँलाई म पक्रेर लान्छु, उसले पीडित मान्छेलाई पक्रेर लाने कि त्यो गुन्डालाई पक्रेर लाने? मैले त्यसो भने पीडितलाई पक्रेर लाने गुन्डालाई पक्रेर लाने।
सौभाग्य 2 1 तोला आधा दियो, ऊ सिउरीको 3 तोला। मेरो के नल्याइदियो, मेरो घर पनि बिग्रियो लगिदिने, घर पनि बिगारिदिने के हो? म यस्तो गर्ने, मेरो पैसा 50,000 म उकार गर्ने लिएको पैसा पनि लगिदियो, के हो त्यहाँ अर्को? पैसा पनि लगिहालेँ। थियो थैलीसित लगेको यति नै पनि 1 लाख भयो। म उकार गरेको 1 लाख भयो। 50,000 थियो, 50,000 1 रुपियाँ थियो मेरो। किन हो म यस्तो म अगाडि हुँदैन, मेरो खुट्टा पनि दुख्ने, मेरो हात यस्तो भइदियो, दाइले यस्तो भइगयो। मेरो माथि जान्छु माथि गयो म आएको त्यति भयो यहाँ त्यति केही पनि त म त सन्चो सन्चो भएपछि जाँदैछु, नानी हो भन्दैछु। म पेल्ले म खुट्टाले एकदम दुख्ने, खुट्टा यति बेला म त्यति 1 लाख पैसा गएर अलिक हिँड्छु। लामा म भात पनि कोचारेको छोरीले भात कोचारे म हुर्काएको 2 महिना चाहिँ म भात पनि हुर्को अन्डाले दियो, म त्यस्तो भएको। ल मेरो माइती छोरीलाई 2-3 लाख 3 तोला मेरो चाहिँ राति आयो, राति नै मेरो हात यस्तो थियो, मेरो हातै चल्दैन, मेरो खुट्टा चल्दैन। मैले किन म कराउँथ्यो बुलकी चाहिँ आफूले निकालेर राखेँ, अस्ति नै निकालेर राखेँ। बुलकी चाहिँ थियो के हो मेरो सिँगडी पनि 2 तोला 3 तोलाको, मेरो सौभाग्य पनि 1.5 तोलाको कसो भयो? ल दाजु माइती राजा हो, तिमीहरूलाई के भन्नु, कसो गरिदिनु?
अब म के भन्छु भने मेरो ठुले आमा हालत यस्तो छ, मान्छेले अलिकति सुझाव गरेर आएको भए पनि हुन्थ्यो त्यो गुन्डाहरू होइन। मान्छे म पनि एउटा नेपाली नागरिकता हो, बाँच्न चाहन्छु र यो बाँच्न चाहनु मेरो नागरिकता नेपाली नागरिकता होइन हो भए बाहिरको मान्छे हो भए म पनि त्यो अनुसारले हिसाबले हुन्थेँ। तर र पनि मेरो हालत यो हालत बनाइदियो। पहिला पनि मलाई भनेको थियो तिमीलाई मार्छु काट्छु, केटाहरू किनेर ल्याएर पैसामा किनेर मार्छु काट्छु, बाटोमा ढुक्यो पनि मेरो ठुले आमाहरूले यसरी हालत छ। अब 1 वर्ष भयो मेरो ठुले आमा के अरे प्यारालाइज भएको, तर यो अवस्थामा मलाई बिजोग बनाइदियो। यो बिजोग चाहिँ के हो? मैले के गुन्डागर्दी गर्नुपर्ने हो कि म पनि गुन्डागर्दी नै गर्नुपर्ने हो कि उनीहरू पनि त्यो मान्छेभन्दा पनि के अरे कानुनभन्दा मान्छे ठुलो हुँदैन, कानुन छ। यो सम्बन्धित निकायमा गएर कानुन गरिदिनुहोस्। मलाई हेपेको होला, तर र पनि म पनि अब म बाँकी छोड्दिनँ। यिनीहरू गुन्डाहरू रहेछ। यो अबदेखि पैसामा बिक्री, पैसाभन्दा ठुलो कानुन छ, कानुनले के गर्नुपर्ने सजाय पाऊँ। यो पुलिसहरू पनि अब मैले पुलिसभित्र मैले निवेदन दिनु जाँदाखेरि पनि त यहाँदेखि बाहिर जा भन्ने मलाई कुरा गर्ने, पैसामा बिक्री भयो जस्तो म अवश्य बाहिरबाट पनि कुरा गरिसकेको छ। 60-70 जना केटाहरूले एकैचोटि मलाई घेर्दाखेरि त्यो मान्छेहरू मैले बाहिरबाट सुनिसकेको छु। केटाहरू 10 लाख रुपियाँ दियो, पुलिसलाई 8 लाख रुपियाँ दियो, मिलाएको छ। पुलिसमा पैसा पेलेर होला, म भोलि सुनिसकेको छु मैले कति पैसा पेल्यो भनेर होइन। तर र पनि मैले अब यो राम्रै कुरा गऱ्यो भने बिस्तारै हुन्छ। सम्बन्धित निकायमा जाँदाखेरि उनीहरू अफिस के अरे अफिसियली काम कानुनी हिसाबमा जाँदाखेरि उनीहरू नआउने, तर यो के हो, उनीहरूले गुन्डा गरेर उनीहरूले यसरी गरेर हाम्रो मेरो दिदी आजको दिन, आज आइतबार शुक्रबार मैले के अरे बिल काटेर आएको छु, अपरेसन गर्नुपर्ने आज 9, 9:30 बजी बोलाएको छ घोपा क्याम्पमा। त्यो बिलहरू सबै छ, त्यो बिलहरू पनि सबै मैले के अरे अपरेसन गर्नु पाएन। 3 लाख रुपियाँ अपरेसनको लागि राखेको त्यो पैसा पनि छैन। मेरो ठुले आमाको पैसा त्यो पनि के अरे सौभाग्य थियो, त्यो पनि हरायो। मेरो दिदीको सिक्री हरायो। के के टोटल हिसाब गर्दाखेरि औँठी सौठी मिलाएर त 6 तोला थियो, 6 तोला त्यो पनि गयो। अनि मेरो दिदी गार्मेन्टको कपडा सिलाउने मान्छे हो, त्यो गार्मेन्टको जुक्की मिसिन छ, अहिले पनि छ यहाँ जुक्की मिसिन छ। कोही कोही 2-3 वटा कहाँ पुऱ्याइदियो थाहा छैन, सबै तोडफोड दियो, त्यो पनि थाहा छैन, त्यो पनि हेर्नुपर्ने हुन्छ। र मेरो के हो भने अब मेन भनेको मेरो कागज यहाँ यो जग्गा मलाई एउटा सामाती कागज गरिदिएको त्यो पैसाको साथमै राखेको थिएँ। र त्यो मेरो के के कागजपत्र राखेँ भने मेरो नागरिकता थियो, मेरो लाइसेन्स थियो, नेपाली लाइसेन्स मेरोमा छ, इन्डिया लाइसेन्स मुम्बईको मेरो थियो, पासपोर्ट थियो मेरो नागरिकता सबै मिलाएर त्यो पनि पोका पारेर कहाँ गयो उनीहरू, मलाई यो मुनि राखेको छैन। म बेलुका हेरेँ केही पनि थिएन, सबै बिहान खोज्दाखेरि केही पनि थिएन। मैले त्यो अब त्यसको के अरे क्षतिपूर्ति कसले तिर्ने हो? त्यो यो रविले पैसाले किनेर केटाहरू त्यसरी ल्याएर कति दिन चल्छ? अझ मलाई खेदायो, भोलि पल्लो खेदाउँछ, पर्सि माथिल्लो खेदाउँछ। त्यो गुन्डागर्दीको मान्छे धेरै चलिरहेछ। यो कुराको बारेमा चाहिँ अब कसरी हो यो पुलिस प्रशासनले पनि उल्टै मलाई थर्काउने, यो के हो? पैसामा बिक्री हुने भने पैसा भने त यो संसारै किने पनि भइहाल्थ्यो। तर र पनि उनीहरूले चाहिँ बुझ्नुपर्ने यो एउटा के अरे पीडित मान्छेलाई चाहिँ न्याय दिउँ भन्ने उनीहरूको सोच त कहाँ हो कहाँ हो। पुलिस 2जना आयो यहाँ, नहेरिकन चलिदिनु खोज्यो, अर्को पुलिस आयो, उनीहरू मिलेर एकछिन कुरा गर्यो, त्यतिकै चलिदियो मान्छेहरू। अब जो जतातिर पैसा दिन्छ त्यतातिर ढल्केर त काम छैन। अब उनीहरूको सुरक्षित दिने हो, हुन त यो जग्गाको काम त पुलिसले हेर्ने काम होइन, उनीहरूको काम भनेको सुरक्षा दिने काम हो। र पनि मैले ठाउँमा जाँदाखेरि जानु नसक्ने, अदालत जाउँ भन्दा पनि नजाने, नगरपालिका जाउँ भन्दा पनि नजाने, लु त्यो यहाँ नभए सर्वोच्च अदालत जाउँ भन्दा पनि नजाने, यो के उनीहरूको पैसामा बिक्री भएर चाहिँ कति दिन गर्नु सक्छ? तपाईँहरूले यो एउटा ठाउँमा पुऱ्याइदिएर तपाईँहरूले पनि एउटा नाबालक बच्चा भान्जीहरू छ, दिदी छ, यस्तो छ, मेरो दिदी यहीँ बिरामी हुनुहुन्छ, अझ मेरो यस्तो अवस्था छ, तपाईँहरूले पनि बुझेर कुरा गरिदिनु पर्नेछ। हामी कहाँ जाने, हामीले सरकारले हामीलाई न्याय पाऊँ, त्यति मात्रै हो मेरो भनाइ हो। अब यो गुन्डागर्दी कति दिन चल्छ? गुन्डागर्दी गर्नु सक्छ भने म पनि गर्नु सक्छु, र पनि हामीसँग योभन्दा ठुलो मान्छे छ, र पनि हामीसँग कानुन छ, कानुनतिर जाउँ भन्ने मेरो कुरा गर्दाखेरि बाटो बाटोमा ढुक्ने, बेलुका 12-1 बजी ढुक्ने केटाहरू लिएर आएर मलाई कुट्ने, लात्ताले गोद्ने, के अरे घाँटीमा निचर्ने, खुकुरीले काट्ने बाटोमा। म पनि त्यत्तिकैको बसेको छैन। मेरो यो जग्गाको पूर्जाहरू पनि थियो, हिजो कहाँ लुटेर लग्यो मेरो सबै नागरिकता अब कसले दिने? नेपालको कागजपत्र ठिक छ, मेरो इन्डिया मुम्बईको मेरो लाइसेन्स थियो, त्यो लाइसेन्स कहाँदेखि निकालिदिनु हो? मलाई चाहियो होइन, जसरी भए पनि यो क्षतिपूर्ति मलाई जसरी भए पनि चाहियो। न्याय पाऊँ भनेर मैले उजुरी हाल्नु जाँदाखेरि ढुन्डीराज नेउपाने डिएसपीले तँ जा, तँ जा, तेरो काम छैन, मलाई उल्टै थर्काउने, मेरो बाहिर निकाल्यो, मेरो के अरे मेरो निवेदन उसले लिनै सक्दैन, उसले त्यो मान्छे पक्राउनै सक्दैन भने ऊ त्यो डिएसपी के हो र? मलाई उल्टै थर्काउँछ मलाई। यो अहिले त्यो यो मङ्सिरमा मेयरको चुनाव हुँदैछ, यो हाम्रो यो मेयर के को लागि? कानुन बनाउने, एउटा स्थानीय सरकार चलाउने, हामीसँग तिनवटा सरकार छ, स्थानीय सरकार, केन्द्र के अरे प्रदेश सरकार, केन्द्र सरकार छ, केन्द्र सरकार, तिनवटा प्रदेश सरकार सबै छ हामीसँग छ।
के त त्यो फोन चाहिँ यताले हेर्नु, हेर्नु।
र पनि हामीले यो के को लागि चुनाव, यो कानुन बनाउनुको लागि हामीले यो चुनाव दिने हो। यो यसरी हामीले त्यतिकै यो राज्यको पैसा ढुकुटी खोरेर पालेको त होइन नि, जतातिर पैसा त्यतातिर जाने त होइन नि। ढुन्डीराज नेउपानेले मलाई डाइरेक्ट डिएसपीले मलाई बाहिर बाहिर जा त, यहाँ तेरो काम छैन। उसले कुरै नबुझिकन उसले त्यसरी भन्नु मिल्छ मलाई? कुरै नबुझिकन के पैसा खाएको हो? मैले सुनिसकेको छु 8 लाख रुपियाँ पैसा दियो भनेर, 8 लाख रुपियाँ पैसा खायो भनेर मैले सुनिसकेँ। हिजोको केटाहरू पनि 10 लाख रुपियाँ पैसा खायो भनेर दिएर पठाएको भनेर मैले त्यो पनि सुनिसकेको छु। पैसाले कति दिन्छ होला लु? पैसाले यो चल्ने हो भए संसार एकजनाले किन्नु सकिहाल्थ्यो नि। तर यो कानुन पनि एकजनाले बनाउने होइन, जनताले बनाउने हो। जनताले बनाउने, सबैले मिलाएर काम गरेर गर्ने हो भने गरौँ। अब त्यसरी नै हामीले यो चुनावको माहौल छ अहिले, हामीले चुनावको माहौलमा पनि हामीले यसरी कसले चाहिँ मेयर बनाएर चाहिँ कसले चाहिँ के गर्ने, स्थानीय सरकार कसले चाहिँ दिने हो र? एकजना नेतृत्वमा जनताले सरकार बनाउने हो, उसले जसरी ठोकेर बनाउने हो, त्यसरी गरेर हुँदैन हाम्रो होइन। अब र पनि हाम्रो न्याय पाऊँ। यो ढुन्डीराज नेउपानेले के भन्नु खोज्नुभएको हामीलाई थाहा छैन। डिएसपी साहबले हामीले त्यसरी थर्काएर हामी थाम गर्ने होइन, जनताले पालेको सरकारले त्यसरी भन्नु मिल्दैन। त्यो अब तपाईँले निचोड कुरा सम्बन्धित ठाउँमा गएर भनिदिनुहोस् र यसको मलाई क्षतिपूर्ति चाहियो र मेरो पैसा परेको जग्गाको पैसा मलाई जग्गा चाहियो।
म चाहिँ यहाँको स्थानीय बासिन्दा हो। अब यहाँको प्रत्यक्षदर्शी भनौँ न, हिजो चाहिँ बेलुका यहाँ यस्तो भयो, जुन चाहिँ अब सोच्दै नसोचेको घटना भयो, जो चाहिँ गुन्डाहरू 50-60 जना आएर चाहिँ यहाँ अब बसिराखेको 80 वर्षको बुढी आमा बालबच्चाहरू सारालाई चाहिँ खेदाएर होइन, दुनियाँ यहाँ भएको चाहिँ घरमा बस्नेलाई लखेटेर घर भत्काएर खोलामा फालिदिएर बुढी आमै बालबच्चाहरूको बिजोग बनाएर चाहिँ यहाँनिर गुन्डागर्दी चलेर यस्तो बिजोग बनाएर गए। चाहिँ घर भत्काएर दुनियाँ चाहिँ बिजोग बनाएर गयो। यो चाहिँ राज्यले के देखेको छ कि छैन होइन? राज्यलाई उजुरी जस्तै अब प्रशासनको कुरा आउँछ, प्रशासनलाई उजुरी गर्दाखेरि पनि उजुरी नलिएको भन्ने पनि छ यहाँ। र त्यो चाहिँ त्यो बारेमा के हो होइन, यो सबै कुरा चाहिँ अब हामी के भन्न, एउटा चाहिँ यहाँको चाहिँ बासिन्दा अथवा यहाँको प्रत्यक्षदर्शीको हिसाबले हामीले भन्नुपर्दाखेरि वास्तवमा आफूले आफ्नो आफ्नो जिम्मेवारी चाहिँ पुरा गर्नुपर्छ। प्रशासनले सुरक्षा दिने हो, तर घर भत्काएर गुन्डाहरू चाहिँ सारा यहाँ आएर उ गर्दाखेरि प्रशासनले पक्रिनुको सट्टा उसकै सपोर्ट गरेको देखिन्छ। त्यो चाहिँ एकदम चाहिँ सरासर बेठिक हो भन्ने लाग्छ होइन। चुनाव आउँछ, चुनाव आएको बेलामा चाहिँ जहिले पनि भोटमा चाहिँ यो समस्या हल गर्ने, त्यो समस्या हल गर्ने, यस्तो गर्ने त्यस्तो गर्ने भनेर जुनै पनि पार्टीले भन्छ, तर त्यो समस्याहरू हल गरेको देखिँदैन। प्रशासनले सुरक्षा दिनुपर्ने ठाउँमा सुरक्षा दिँदैन भने अरूको पनि त चिन्ताको विषय हुनसक्छ नि, त्यस्तो लाग्छ। र हामीलाई चाहिँ के लाग्छ भने अब यसो गर्न पाइँदैन, जस्तै न्यायालय छ होइन, उहाँ गएर चाहिँ अब अदालत छ, कुरा गर्ने हो, त्यहीँ लड्ने हो, सारा आफ्नो चाहिँ छलफल के हो त्यो कुरा गर्नुपर्ने ठाउँमा यसरी आएर चाहिँ भत्काउने, सारा चाहिँ बिजोग बनाउने, दुःख दिने यो काम भएको चाहिँ हामीलाई चाहिँ ठिक लागेको छैन। अब प्रशासनले पनि चाहिँ आफ्नो ठिक तरिकाले काम गरेको छैन भन्ने लाग्छ।
म चाहिँ स्थानीय बासिन्दा, यहाँको प्रत्यक्षदर्शी। अब यसलाई चाहिँ अब यसरी अब तपाईँको चाहिँ अब गुन्डागर्दी शैलीबाट अब राति राति आएर तपाईँको चाहिँ अब घर भत्काइदिने लुटपाट शैलीमा अब लुटपाटै भइसक्यो होइन। अब लुटपाट भएको छ। अब यो चाहिँ अब सम्बन्धित निकायले चासो दिनुपर्छ होइन। अब चासो नदिएमा अब यसको अब समस्या खड्किन्छ। अब यस्तै पाराले हो भने त अब हामी पनि छिमेकी हो होइन। पछि अब हाम्रोमा नि आउला, अब हाम्रो पनि छोराछोरी बाबुआमा बुढा अब तपाईँको वृद्ध छन् होइन। त्यसले गर्दाखेरि हाम्रो पनि डर मर्दो भयो। यो सम्बन्धित निकायले चासो राखेन भने यसले अब ठुलो चाहिँ अब निम्ति अब ठुलो समस्या निम्ति आउन सक्छ। हामीले देख्दा पनि के हो भने अब 40-50 जना गुन्डाहरू आए। अब आइसकेपछि अब हामीले के त अब खुकुरी अब तरबार सरबार लिएर अब आएका थिए त्यो गुन्डाहरूले। अब हामी त प्रतिकार गर्ने अब क्षमता नै भएन। तपाईँको आइसकेपछि 20-20 जना अब चाहिँ ठाउँ ठाउँमा बसिया थिए। अब हामीले भन्ने के त, अब डाइरेक्ट आइसके पछाडि अब यहाँ चाहिँ अब घरमाथि अब तपाईँको चाहिँ हमला गरे, अब खुकुरी प्रहारहरू गरे, दुनियाँ चाहिँ अब भत्काए, सबै खोलातिर पनि पुऱ्याइदिए होइन। अब तपाईँको प्रशासन आउनुभयो, प्रहरी आउनुभयो र प्रहरीलाई पनि वास्तवमा भन्यो भने पीडितलाई नै यहाँनिर तपाईँको चाहिँ अलिकति गाली गलोज होइन, धाकधम्की दिएको देखियो होइन। के हो यो प्रहरी भनेको व्यक्तिगत होइन होला होइन, सारा जनताको सुरक्षाको लागि खटिएको हो नि त प्रहरी त। त्यस्तो त्यो खालको विभेद त गर्नु भएन नि तपाईँको। दुनियाँ तपाईँको गुन्डाहरू आएर यहाँनिर तपाईँको चाहिँ घर भत्काएर खोलामा फालिरहेछ, अनि पुलिसले आएर एउटा प्रहरी जस्तो जिम्मेवार मान्छे आइसके पछाडि हामीले होइन सुरक्षाको प्रत्याभूति दिनु, सुरक्षाको प्रत्याभूति पाउनुपर्नेमा, महसुस गर्नुपर्नेमा होइन, तपाईँको उल्टै प्रहरीले चाहिँ अब पीडितलाई चाहिँ धम्काएको पायौँ होइन। यो गलत भयो होइन। प्रहरी प्रशासन पनि सुध्रिनु जरुरी छ र राज्यले के हेरेको छ यस्तो होइन।
यहाँ चाहिँ यो दृश्य हेरिहाल्नुभयो। यो चाहिँ अब कुनै यो फिल्म सुटिङ गरेको दृश्य होइन। यो चाहिँ अब जग्गाको विषयमा के छ त्यो छानबिन गरौँला, आपत्ति भएन।
तर यो चाहिँ अब मान्छे बसिरहेको घर चाहिँ नि चिलीबिली बनाएर सबै घरै उखालेर फालिदिएर चाहिँ 20-50 जना गुन्डा केटाहरू चाहिँ भाला तरवार लिएर आएर चाहिँ यो यसरी गर्नु भनेको चाहिँ यो कहाँसम्मको न्याय हो अथवा कहाँसम्मको अन्याय हो? यो चाहिँ सबै सरकारवाला पक्षहरू जस्तो पुलिस प्रशासन भए, राजनीतिक दलका चाहिँ जनप्रतिनिधिहरू भए सबै बेखबर छन्। उहाँहरूले पनि चासो राख्नुपर्छ र यो के हो त भन्ने कुरा चाहिँ छानबिन गरेर उहाँको क्षतिपूर्ति कति चाहिँ क्षति भएको छ त्यो क्षति अनिवार्य रूपमा दिलाउनुपर्छ र त्यो केटाहरूलाई तत्काल पक्रेर कडाभन्दा कडा कारवाही गर्नुपर्छ। त्यो चाहिँ अहिलेको दृश्य हेर्दाखेरि एकदमै दुःखदायी अवस्था छ। 80 वर्षको बुढी मान्छे एकातिर चाहिँ छटपटाइरहेको छ, रोइरहेका छन्, केटाकेटी एकापट्टि छन्, सुत्ने छैन, थाल भाँडा छैन। अब भएको यहाँको सामान त अब कहाँ कहाँ लगे लगे सबै चाहिँ नि सुन पैसा सबै अब मेसिन सेसिन सबै उठाएर चाहिँ हिँडे। यसको क्षतिपूर्ति यदि भएन भने पुलिस प्रशासन पनि जवाबदेही बन्नुपर्छ, यहाँको जनप्रतिनिधिहरू पनि जवाबदेही बन्नुपर्छ।
त्यसपछि यहाँ सिक्री अनि कानको मुन्द्री थियो, त्यो कानको मुन्द्री सिक्री पनि छैन।
सौभाग्यहरू थियो बुढी मान्छेको,
मेरो आमाको मुन्द्री र सौभाग्य र
सुन सौभाग्य अनि सिक्री औँठी सौभाग्य। अहिले हेर्नु, अनि बुलाकी यहाँको पनि
सौभाग्य 1.5 तोला
1.5 तोला त्यस्तै थियो। हाम्रो मिसिन, हाम्रो दिदीको हेर्नुहोस् मिसिन माथि होइन छैन, त्यो तिनवटा मिसिनै छैन, जुकी मिसिन कपडा सिलाउने सिक्री एउटा
सिक्री 3 तोलाको थियो। बुलाकी त कति भयो त पहिलाको कुरा त्यो थाहा छैन मलाई।
खास गरी यो हो कि त्यो हो?
मुन्द्री त यस्तो यहाँ चाहिँ त्यहाँ चाहिँ बनाउँदै गरेको थियो होइन, यहाँ चाहिँ हाम्रो ढोका साँझ लाउने ढोका थियो, सबै सामान यिनीहरू थियो। हाम्रो बुढी मान्छे चाहिँ यहाँ राति सुताउँथ्यौँ, दिउँसो चाहिँ माथि राख्थ्यौँ होइन, यहाँ यसरी राखेको।
क्यास पैसा भन्नु न, एक मुष्ट हो क्यास पैसा भन्नु त। अनि सुन एक
बहिनीको 3 लाख, मुन्द्री 1.5 तोला। कहाँ फाल्छ यो भित्रको सामानहरू कुनै पनि छैन।
जुकी मिसिन छैन तिनवटा मिसिन यहाँ माथि चाहिँ छ 8वटा 9वटा थियो हाम्रो कपडा सिलाउने, गार्मेन्टको कपडा सिलाउने, स्कुल ड्रेसहरू सिलाउँछ नि त्यस्तो टोटल 9वटा थियो। अनि 5वटा 6वटा छ।
प्रशासनले त आएर त सर यसरी हो भनेर मैले यस्तो हो यसरी के हो प्रशासनले गरिदिनु भएन भने उहाँले मलाई तपाईँले अहिले पक्रेर जेलमा हालिदिन्छु मलाई भन्नुभयो।
तपाईँले नि मलाई के भन्नुभयो भने तपाईँले मलाई यहाँ पैसा खाएको हुनुपर्छ यहाँ यताउति भनेर उल्टै भन्नुभयो।
तपाईँले यो जाने हो भने म जान्छु भनेर मैले भनिदिएँ नि त। मैले किन त्यसो भनेको?
तपाईँलाई होइन त्यो कुरो ठुलो नपार्नु, तपाईँले पैसा खाएर गरेको हुनुपर्छ भन्नुभयो, त्यो नचाहिँदो ब्लेम किन लाउनु?
पनि रविले आस्ते आस्ते के भन्यो? त्यो रविले पैसा खुवाएर पुलिसलाई
हुन त अब यो 5 नम्बर हामी बासिन्दा नै हो यहाँ, हामीले यहाँ बसोबास गरेको लगभग लगभग तपाईँको झन्डै 25 वर्षको हाराहारीको बसोबास हो हाम्रो।
मैले
25 वर्षको बसोबासभित्र चाहिँ अहिलेसम्म यो खालको गुन्डागर्दी हामीले देखेनौँ होइन। प्रशासनले हामीले यो खालको गुन्डागर्दी देखेनौँ। किन गुन्डागर्दी भयो, यो यस्तो खालको किन गुन्डागर्दी भइरहेछ भन्ने विषयको कुरा हो। जस्तो अब यी त ती भत्काउने साथीहरूसँग प्रशासन मिलेका छन् कि त, यो पनि हामीले छानबिन गर्नुपर्ने अवस्था आयो कि। क्लियर कुरो हो, किनभने यहाँ भत्काइरहँदा प्रशासनले त कमसेकम अलिकति रोक्ने काम गर्नु पर्यो नि। यस्तो
म चाहिँ एउटा कुरो
एउटा उसलाई
मलाई दुःख चाहिँ छैन कि होला होइन, तर एउटा चाहिँ म बोलेँ होइन, हो क्या मलाई।
एउटा कुरा बोलेँ यो जग्गा के हो कसो त्योसँग हामीले सम्बन्धित भएन, तर यहाँको स्थानीयको आधारले, सुरक्षाको आधारमा
केस लाग्छ भन्नु।
त्यसरी नभन्नुहोस् है साहब, तपाईँ ढाँट्दै हुनुहुन्छ। त्यसो भन्नुभएको
पैसा खाइस किन भन्नु त?
त्यो भन्नु नि मिल्दैन कि गल्ती।
तपाईँहरूको सुरक्षा गर्न आएको उल्टै पैसा खाइस भन्दैन पुलिसले।
तपाईँले सर यसो भने सर यसो
हामी मिलाउँछौँ, हामीलाई।
मौका गर्ने ल्याएको पैसा पनि ल्याइदियो त्यहाँ अर्को।
रुपियाँ थियो मेरो, किन हो म यस्तो म अगाडि हुँदा मेरो खुट्टा पनि दुख्दै, मेरो हात यस्तो भएछ, दाहिने हात यस्तो भएछ।